रूपमा E7 पनि भिसा खुलेको छ।
नमस्कार, आज खुसीको खबर छ। अब कोरियामा E7 skill worker visa मार्फत रोजगारीको ढोका खुल्ने प्रष्ट सङ्केत देखिएको छ। यो कुरा आधिकारिक रूपमा नेपालस्थित श्रम काउन्सेलर मैयाँ कँडेलले समेत प्रष्ट रूपमा भन्नु।
अफिसियल रूपमा E7 पनि भिसा खुलेको छ। त्यसले हाम्रो E9बाट आउनेलाई कुनै असर गर्दैन। सेभेनमा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो, कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर बसेको भन्ने पनि थियो। तर हाम्रो जति तोकेको छ नियमअनुसार तोकेको शुल्क लिएर यहाँ पठाउने हो भने E7बाट पनि केही आउने गरी अफिसियल रूपमा खुलेको छ। तपाईँहरूलाई यो पनि के छ भने E7बाट खुलेको हो कि होइन कसैले सोधिरहेको हुन्छन्, त्यसबाट आउने हो कि होइन, कस्तो हो भन्ने पनि लाग्न सक्छ, तर त्यो अफिसियल रूपमा खुलेको हो।
साथीहरू, यसै विषयमा नेपाली समाचार माध्यमले पनि रिपोर्ट गरेका छन्। यो कुनै अफवाह नभई वास्तविक रूपमै अघि बढ्दैछ भन्ने प्रमाण देखेका छन्। अब प्रश्न आउँछ, E7 visa भनेको के हो? यो एक स्किल वर्कर भिजा हो। यस अन्तर्गत सिप भएका कामदारहरूले दीर्घकालीन रोजगारी पाउने गर्दछन्। इपिएस टुपिक प्रणाली मुख्यतः सामान्य श्रमिकका लागि हो भने E7 visa skill sector जस्तै उत्पादन, उद्योग, सूचना प्रविधि, IT, hotel, कृषि, स्वास्थ्य र केयर गिभर जस्ता क्षेत्रमा योग्य जनशक्तिलाई लक्षित गरिएको हुन्छ। तर अझै विस्तृत प्रक्रिया सार्वजनिक भएको छैन। यस सम्बन्धी श्रम मन्त्रालय इपिएस कोरिया कार्यालयले आधिकारिक सूचना जारी गरेपछि मात्र स्पष्ट हुन्छ। त्यसैले अफवाह वा दलालको पछि नलाग्नुहोला, आधिकारिक नोटिसलाई मात्र पत्याउनुहोला। साथै यो नेपाल कोरिया रोजगारीका लागि ठूलो अवसर हो। हामी थप जानकारी आएसँगै अपडेट ल्याउनेछौँ। यो खबर उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।